अहिले हामीले यो खेलाडीहरूलाई 3 वर्षको लागि हायर गरेका छौँ। 3 वर्षसम्म हाम्रो क्लबमै आबद्ध हुन्छ, उनले मासिक रूपमा गेम भए पनि नभए पनि तलब पाउँछ। तर यो माहौल हामीले संकटा क्लबले बनाउँदै गर्दाखेरि अन्य ठाउँबाट संकटा क्लबलाई हेर्ने नजर चाहिँ डिफ्रेन्ट देखेँ क्या मैले।
कस्तो पाउनुभयो?
जस्तो रिसेन्टली सिमरा गोल्ड कप भयो होइन, त्यसमा इन्भिटेसनै आएन होइन, इन्भिटेसनै आएन, छाप जान्थ्यो, रेडी थियो होइन।
इन्भिटेसनै आएन। इफ आएको भए संकटा एकदम रेडी थियो।
झापा गोल्ड कपको लागि आयो, त्यसको लागि पनि अब त्यो पछाडिको त्यो ब्याकग्राउन्ड के थियो भन्ने कुरा नकुरा गरौँ होइन।
ओहो।
अझ पनि हामीलाई च्यालेन्ज के छ भन्दाखेरि हाम्रो खेलाडीहरूलाई चाहिँ बारम्बार थ्रेटन आइरहेछ अरे क्या, संकटा क्लबले कतिवटा लिग कतिवटा टुर्नामेन्ट खेल्छ र मोफसलको हेर्दै जाउँला भन्ने कुरा आइरहेछ अरे होइन।
ओहो।
भाग बोलायो भने जान्छ, अवश्य जान्छ, तर बोलाउँदै नबोलाएपछि सिद्दैन। भनेपछि यो फोहोरी राजनीति चाहिँ बन्द गरिदिनु पऱ्यो क्या। एउटा क्लबले त्यत्रो लगानी गरेको छ महिला फुटबल डेभलपमेन्टको लागि, एउटा प्रोफेसनल क्लब बनाउँदैछ भने सबैले सहयोग गरिदिनु पऱ्यो क्या। उसले 3 वर्षको लागि खेलाडी हायर गरिरहेछ, त्यो खेलाडी महिनाभरि खेल्दै नखेलिकन बस्ने माहौल चाहिँ नबनाइदिए हुन्थ्यो भन्छु क्या। टुर्नामेन्ट गर्छ, संकटा क्लबलाई बाइकट गरिदिन्छ, नबोलम भनिदिन्छ होइन। त्यो गरिदिने बित्तिकै त संकटा क्लबको त लगानी डुब्यो नि त, अनि अर्कोचोटि किन लगानी गर्ने भन्ने मेन्टालिटी त अफिसियल हतोत्साही हुने बित्तिकै होइन त्यो टिमै डुब्यो नि त।
हो। हो, एक किसिमको त्यो काम गर्ने जाँगर पनि त अलिकति।
त्यो माहौल चाहिँ काम गर्ने जाँगरै हराउँदै जान्छ क्या। अहिले अब जस्तो यही वुमेन्स टिम डेभलप गर्नुको लागि हामीलाई अब यो धेरै अगाडि हो, 6-7 महिना अगाडि, धेरै अगाडिदेखि हामीले तयारी सुरु गरेको। हामीले जस्तो चितवनमा यो रत्नप्रिया गोल्ड कप थियो होइन, त्योभन्दा अगाडि अर्को एउटा चितवनमै अर्को गोल्ड कप थियो। त्यसमा चाहिँ हाम्रो जस्तो त्यति बेलाको अहिलेको मेरो एसिस्टेन्ट कोच सुजन जङ शाही, सुजन शाहीले चाहिँ टिम बनाउनलाई सुरु गर्यो। क्याप्टेन यशोदा शाहीसँग मिलेर टिम बनाउँदै गर्दाखेरि चाहिँ उसले खेलाडीहरूसँग कुरा गर्दै गयो, टिम बनाउँदै गयो। अनि त्यहाँबाट दाइ यो खेलाडी यो पोजिसनको हो, यो यसरी खेल्छ, गेम देखाउँथ्यो, ल ठिक छ लियो। त्यसरी गर्दै गर्दै गइसकेपछि चितवनमा गेम भयो। चितवनमा गोल्ड कपमा खेल्दाखेरि फर्स्ट म्याच जित्यो क्या, कुन टिमलाई जितेको थियो मैले बिर्सेँ। त्यो फर्स्ट म्याच जितिसकेपछि क्लबको मेम्बरहरू नि उत्साहित भयो क्या, ओ जित्दो रहेछ यार लोक नेपाली खेलाडी राख्दा पनि भनेपछि। अनि त्यति बेला चाहिँ हामीले एपिएफको खेलाडी पनि बोलाएको थियौँ, आर्मीको खेलाडी पनि बोलाएको थियौँ, मिक्स गरेर खेलेको भएर चाहिँ त्यो रिजल्ट राम्रै आयो। अनि सेकेन्ड म्याचमा जाँदाखेरि चाहिँ आर्मीसँग पऱ्यो, एकदम झिनो अन्तर 0-1ले, त्यो पनि लास्ट मोमेन्टमा गोल खाइसकेपछि चाहिँ अनि सबैजना अब एक दुईजना खेलाडी चेन्ज गऱ्यो भने त टिम स्ट्रङ बन्छ भन्ने भयो। अनि नुवाकोटमा गेम खेल्न जाँदाखेरि चाहिँ त्यही खेलाडीहरू, त्यो जुन चितवन खेलेको खेलाडीहरूमा एक दुईजना पोजिसन र एपिएफको खेलाडी फिर्ता गरेर एपिएफको ठाउँमा अर्को खेलाडीहरू, कोशीको प्लेयरहरू र यता सुदूरपश्चिमको खेलाडीहरू राखिसकेपछि टिम त्यो नुवाकोटमा खेल्दाखेरि फर्स्ट म्याच जित्यौँ। फर्स्ट म्याच जितिसकेपछि त्यो फर्स्ट म्याच जित्ने बेलामा जित्नु बेलामा चाहिँ खेलाडीहरूमा के जोस रहेछ भने चितवनमा आर्मीले हामीलाई एकदम झिनो अन्तरले जितेको, त्यसको बदला लिनुपर्छ, अब रिभेन्ज टाइम हो, मरेर खेल्ने हो, जोस देखाएर खेल केटी हो भन्ने भयो क्या।
अब रिभेन्ज टाइम।
तर मेरो टिमको मलाई थाहा छ कि विकनेस के हो भने मेरो टिम चाहिँ डिस्ट्रक्टिभ खेल्छु भन्यो भने खेल्न सक्दो रहेछ, भनेको अपोनेन्टको गेम बिगार्छु भन्यो भने बिगार्न सक्दो रहेछ। त्यो मेन्टालिटी चाहिँ थाहा भयो। अब मैले यसलाई कन्स्ट्रक्टिभ बनाउनु छ होइन, त्यसको लागि मैले यो लिगभरि मैले धेरै काम गरेको छु। भनेपछि मेरो टिममा अझ कन्स्ट्रक्टिभमा अझ काम देखाएको छैन मैले। कमजोर टिमसँग खेल्छु भन्यो भने कमजोर नै देखिँदो रहेछ मेरो टिम, स्ट्रङ टिमसँग खेल्छु भने नि स्ट्रङ नै देखिँदो रहेछ। तर त्यसको एउटा कारण चाहिँ के रहेछ भन्दाखेरि त्यो कमजोर टिमसँग खेल्दाखेरि उसले डिस्ट्रक्टिभ खेलेको फाइदै छैन, कन्स्ट्रक्टिभ गर्नु पऱ्यो।
फाइदै छैन।
कन्स्ट्रक्टिभमा विक देखियो नि त, अनि त्यही भएर मेरो टिमको गेम विक देखिरहेछ। तर स्ट्रङ टिमसँग त उसले डिस्ट्रक्टिभ गेम खेलिदिन्छ नि त, उसको गेम बिगारिदिन्छ अनि हामीले गोल गर्छ, त्यो गेम चाहिँ देखियो।
हो।
तर बाहिर देख्ने मान्छेलाई पनि आनन्द आउने भनेको त कन्स्ट्रक्टिभ गेम हो नि त, जसले गेम बनाए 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 कम्बिनेसन मिलाएर टक्क गोल हानेपछि आहा भन्ने हुन्छ नि, त्यो गेमको लागि चाहिँ मैले काम गरिरहेको छु।
हो, हो।
नुवाकोटमा चाहिँ मैले त्यो पार्ट सिकेँ क्या।
त्यसपछि आर्मीको गेम।
त्यसपछि आर्मीको गेम हामीले जित्यौँ, जितिसकेपछि केटीहरूको हाइप डिफ्रेन्ट भयो। अनि जसले फुटबल सुनिराखेको थियो आर्मीलाई जित्यो भन्दा हँ भन्ने भयो क्या, ए जित्यो र
हो। किनकि महिला फुटबलमा फेरि विभागीय टिमलाई जित्न चाहिँ सायद त्यो एकदमै कम रेयर।
विभागीय टिमलाई जित्दैन, त्यो माहौलै डिफ्रेन्ट भयो। अनि त्यो गेम जित्ने बित्तिकै हामीलाई के आशा थियो भने हेटौडामा बोलाउँछ होइन। त्यो म्याच जितेको बेलुकापल्ट नै टाइसिट आयो, त्यो होइन भोलिपल्ट टाइसिट आयो, टाइसिट आउँदा सङ्कटा छैन क्या, यस्तो नमजा लाग्यो।
सङ्कटा छैन।
फेरि हाम्रो सचिवले तुरन्त अध्यक्षलाई फोन गर्यो, दाइ हामी यस्तो दुःख गरिरहेको छ, यस्तो मिहिनेत गरिरहेको छ, हामीलाई किन बोलाउँदैन भनिसकेपछि अनि उहाँले उता हेटौडामा फोन गर्नुभयो, के हो सङ्कटा यस्तो त्यहाँ गेम हेऱ्यो भने यस्तो यस्तो छ, यस्तो यस्तो छ भनिसकेपछि आर्मीले नाम थुत्नु भएछ त्यहाँबाट हेटौडाबाट। किन भन्दा त्यहाँको रिजल्टले गर्दा नुवाकोटमा रिजल्ट बिग्रिने बित्तिकै अब माथिको हाकिमहरू रिसाउनु भयो होला के भयो कुन्नी।
ल तिमीहरूलाई तानिदिन्छ भनेर हेटौडा गेम, हेटौडाले पनि अब रातारात को बोलाउने त आर्मी ग्राउन्डमा भन्दा संकटा बोलाउने। सङ्कटाले फर्स्ट म्याच वीरगन्जसँग खेल्यो कि कोसँग खेल्यो, खेलिसकेपछि त त्यहाँको मान्छेहरू सबै संकटा भन्न थालिहाल्यो, ओहो कस्तो दामी खेलेको सङ्कटाले।
कस्तो दामी खेल्यो।
त्यो गेम जित्ने बित्तिकै एपिएफसँग पऱ्यो सेकेन्ड म्याच। एपिएफ पनि लास्ट लास्ट झन्डै झन्डै 78-80 मिनटमा गएर पहिलो गोल खायो हामीले। 80 मिनटमा गोल खाइसकेपछि त्यसपछि ठेक्न सकेन, कन्टिन्यू 2 गोल कि 3 गोल कति भयो। गेम सकिँदाखेरि त यो गेम त फाइनलमा हुनुपर्ने भन्नुभयो क्या त्यहाँको दर्शकहरूले। स्वयं आयोजकले नै के भन्नुभयो भने हामीले गल्ती गरेछौँ, उताबाट विभागीय टिम र संकटा एपिएफलाई छुट्टै सङ्कटालाई छुट्टै अर्को विभागीय टिमसँग खेलाउन पाएको भए फाइनलमा रौनकै बेग्लै हुने रहेछ भन्नुभयो क्या।
छुट्टै राखेको भए फाइनलमा
अनि त्यो प्रशंसाले चाहिँ हामीलाई एकदमै मोटिभेट गर्यो अनि खेलाडीहरू पनि एकदम जोस भयो। नेक्स्ट टाइम भयो भने चाहिँ हामीले त्यही प्लान गर्छौँ भन्ने कुरा गर्नुभयो क्या। त्यसपछि चाहिँ खेलाडीहरूलाई अझ पनि जोस त प्रायः तपाईँहरूले सोध्नु होला इन्टरभ्यूमा जहिले पनि हाम्रो खेलाडीहरूलाई जसलाई सोधे पनि हाम्रो सपना भनेको विभागीय टिमलाई ढाल्ने भन्ने छ क्या, होइन?
विभागीय टिमलाई ढाल्यो भने वुमेन्स फुटबलमा लिड पनि गरि नै हालिन्छ।
लिड गर्ने। अब मैले चाहिँ के भन्छु भने मेरो उद्देश्य चाहिँ के हो भन्दाखेरि संकटा क्लबको खेलाडी चाहिँ अबको नेसनल टिमको सेकेन्ड जेनेरेसन होस् भन्ने हो क्या।
म ठ्याक्कै यहाँ रिलेट गर्न लागेको थिएँ। संकटा जस्तो क्वालिफायर्स हुने भयो अरे भन्ने जब आयो त्यसपछि संकटा फोर्स भइ नै हाल्यो अनि त्यसको ब्रोडकास्टिङ हामीले गरेको थियौँ। अब हामीले ब्रोडकास्टिङ गरिरहँदा हामीले कसरी हेर्छौँ भन्दाखेरि यो टिमको गेम हुँदा चाहिँ सबैभन्दा धेरै भ्युवरसिप आउँछ होला है, किनकि हामीले ब्रोडकास्टिङ गरिरहँदा हामीसँग पनि अब एडभर्टाइजहरू हुन्छ, सो हामीलाई पनि अलिकति भ्युवरसिपको पनि एउटा हामी रिलेट गरेर हुन्छौँ, सोचिरहेको हुन्छौँ त्यो कुरा। हामीले के इमेजिन गरेका थियौँ भन्दाखेरि जस्तो झापामा फुटबलको माहौल छ अनि एकदमै राम्रो छ त्यहाँ त। सो हामीले के इमेजिन गरेका थियौँ भन्दाखेरि लिगमा सबभन्दा धेरै गेम यदि भ्युवरसिप युट्युबमा आउँछ भने झापाकोमा आउँछ भन्ने इमेजिनेसन थियो। जब सङ्कटाको गेम भयो, सङ्कटाको गेम हुँदा अब हामीलाई एक्सपेक्टेसनै नभएको चाहिँ होइन, तर झापाकोभन्दा कम हुन्छ भन्ने चाहिँ थियो। भ्युवरसिप यस्तो धेरै आयो होइन। सो अहिले पनि हामीले खेल दृश्यमा गएर एन्फा वुमेन्स लिग हामीले हेर्छौँ भने सङ्कटाको सबैभन्दा धेरै भ्युवरसिप छ। अनि त्यहाँ मैले देखेको कि सङ्कटाको पहिलो कुरा त तपाईँहरूको जुन फर्स्टमा मुभ भयो नि, तपाईँहरूले जब नेपालको अन्डर 20 प्लेयरहरूलाई चाहिँ जो साफमा एकदमै साइनिङ भएर एफसीमा खेलेर आयो त्यो बेला एकदमै नाम आइरहेको प्लेयरहरू थियो नि, पूर्णिमा राईहरू भयो, सुक्रिया मियाहरू भयो। तपाईँहरूको मलाई के मुभ राम्रो लाग्यो भन्दाखेरि सङ्कटाले यो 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 प्लेयरलाई साइन गर्यो, यति इयर्सको लागि साइन गर्यो भनेपछि त, किनकि अबको यसपछि कोही नेसनल टिममा आउँछ भने त उनीहरू हो नि त, त्यो त अहिले सङ्कटामा छ नि त, त्यो त तपाईँहरूको प्लानिङ हो नि त। तपाईँले गर्दा गर्दा यसलाई लिइदिउँ यसलाई लिइदिउँ यत्तिकै त भएन, त्यो प्लान हो नि त। सो त्यो कुरा मलाई एकदमै बबाल लाग्यो। सो रिलेट गर्नु न यसमा तपाईँले अपकमिङ नेसनल प्लेयरहरू छ भन्नुभएको छ।
हजुर, अब जस्तो मलाई च्यालेन्ज चाहिँ जब खेलाडी आयो, खेलाडी आइसकेपछि फर्स्ट म्याच खेल्दाखेरि यस्तो मुस्किलले जित्यो क्या। क्वेसन त आउँछ, कोचलाई नै आउँछ।
आउँछ
गेम राम्रो भयो भने खेलाडीको प्रशंसा हुने हो, गेम बिग्रियो भने कोचले गाली खाने हो।
को चाहिँ
कस्तो लकले साथ दियो भनौँ, ठ्याक्क 2 दिन कि 3 दिन ग्याप भइदियो। 3 दिन ग्याप हुँदाखेरि चाहिँ त्यो टिमलाई मैले कम्बिनेसन मिलाउनलाई राम्रो काम पाएँ।
राम्ररी गर्न पाएँ।
पहिलो दिन रिकभरी गराएर दोस्रो र तेस्रो दिन चाहिँ मैले एकदमै मिहिनेत गरेँ। मिहिनेत गरिसकेपछि केटीहरूले पनि जस उनीहरूले पनि गुरु बल्ल गेम बुझेँ भने क्या। त्योभन्दा अगाडिसम्म उनीहरू 4-4-2 खेलिरह, 4-4-2मा नर्मल विङ्सले ओभरल्याप जाने हो, विङ्सले क्रस गर्ने, स्ट्राइकरले लगेर गोल हान्ने। जब मैले साइड लाइन ओभरलोड गर्न सिकाएँ, त्यसपछि मिडफिल्डले नै ओभरलोड गराउने, मिडफिल्डले विङ्सको काम गर्ने गराउँदा त उनीहरू त एकछिन त आश्चर्य नै पऱ्यो क्या। के भन्छ भन्छ गुरु, घरि यता जा भन्छ, घरि यता जा भन्छ, घरि उता नजा भन्छ, यता नजा भन्छ, के भने भने भन्ने भइरहेको रहेछ। मसँग त कुरा गर्दैन, अरूसँग अब त्यो हाम्रो अफिसियलहरूसँग गुरुले हामीलाई एकदम गाह्रो हो कि यो फर्मेसन, बरु 4-4-2मा जाउँ पनि भनिसकेको रहेछ। तर match before the match day उनीहरूलाई जब त्यो मैले फर्मेसनमा यसरी चाहिँ कम्बिनेसन मिलाउँछ, यसको काम चाहिँ यो नम्बर पोजिसन अनुसार, त्यो तपाईँले सुन्नुहुन्छ होला त्यति बेला नम्बर 6 खाली भयो, नम्बर 8मा जा, नम्बर 10मा जा, मैले त्यो पोजिसन नम्बर अनुसार मैले ड्युटी दिएको थिएँ। अनि उनीहरूलाई त्यो पोजिसन भनिसकेपछि चाहिँ मैले यतिसम्म पनि भन्थेँ क्या, आजको गोल गर्ने सबैभन्दा बढी अपर्च्युनिटी तैँले पाउँछस् मैले आज सिकाएको हिसाबले, त्यही भएर एकदम ध्यान दिएर काम गर है भनेर भन्थेँ क्या जानुभन्दा अगाडि। अनि त्यो म्याच, त्यो फर्स्ट सेकेन्ड म्याच खेलिसकेपछि चाहिँ गुरु बल्ल फर्मेसन बुझेँ नि, यसरी खेल्दा पो मजा आउने रहेछ, यसरी खेल्नु पो पर्ने रहेछ। त्यो भनिसकेपछि मलाई चाहिँ एक प्रकारको अरूले भनोस् नभनोस् मलाई चाहिँ अब बल्ल मैले सिकाएको कुरा चाहिँ उपलब्धि भयो।
झापासँग हाई स्कोरिङ गेम थियो त्यो सेकेन्ड गेम।
होइन, फर्स्ट गेमै झापा होला सायद,
होइन, फर्स्ट गेम यासोदा क्याप्टेनले स्कोर गरेर जितेको थियो। सेकेन्ड गेम फेरि झापा कस्तो भएको थियो भन्दाखेरि फर्स्ट गेममा धमाकेदार गोल गरेर आएको थियो नि त, 6 गोल कि 7-0ले आएको थियो।
ए ए ए अँ सेकेन्ड गेम हो झापाको। अँ अँ अँ
सो मैले चाहिँ इमेजिन गरिरहेको थिएँ, त्यहाँ थोरै थपिहालेँ, झापाले यस्तो राम्रो खेलेको थियो first game, high scoring game थियो नि त त्यो, 7-0 कि 6-0ले जितेको थियो, ठ्याक्कै म कन्फर्म भइनँ।
अँ
तपाईँहरूले 1-0ले जित्नु भएको थियो।
अँ
अनि मैले सोचेँ हाइप त राम्रो छ सङ्कटाको, भ्युवरसिप पनि राम्रो छ, एक्सपेक्टेसन पनि धेरै छ। फर्स्ट म्याच त तपाईँ अघि आफैले भनिहाल्नुभयो, एक्सपेक्ट गरे जस्तो त भएन तपाईँहरूको।
भएन।
मैले के एक्सपेक्टेसन गरेको थिएँ भन्दाखेरि सेकेन्ड गेम झापाले राम्रै पेल्छ भन्ने एक्सपेक्टेसन थियो। तर जुन त्यो ग्यापमा तपाईँले त्यो टिमलाई बनाउनु भयो नि, सङ्कटाले झापालाई 4-0 4-0 4-0 यस्तो इजी विन, यस्तो इजी विन जित्यो नि, त्यो तपाईँको त्यो काम, तपाईँको त्यो मेहनत, त्यो टिमको मेहनत देखिन्छ क्या दाइ त्यहाँ।
4-0 हो। हजुर, जस्तो त्यो म्याचमा होइन अघिल्लो दिन जुन प्याटर्न बनाएको थियो नि पूर्णिमाले सेनुले, त्यो प्याटर्न कम्प्लिटली फलो गरिदिएको क्या, क्या मजा लाग्यो क्या। अनि जुन पेनाल्टी स्कोर निस्क्यो नि, पूर्णिमा त्यो ठाउँमा पुग्नुपर्ने थियो, पुग्यो क्या, त्यो ठाउँमा पुग्यो ढाल्यो, पेनाल्टी पायो नि होइन।
पुग्यो।
अरूले हेर्दा पेनाल्टीले जित्या भन्छ होइन, तर त्यो सिचुएसन बनाएको हो क्या।
त्यो हिजै त्यो उनी थियो अलरेडी।
बनेको पनि होइन, बनाएको हो क्या, त्यो सिचुएसन बनाएको। जस्तो ओभरल्याप साइड लाइन ओभरलोडहरू गराउनको लागि त्यो दिनसम्म साइड लाइन ओभरलोड देखिँदैन अझ, त्यसमा अझ पनि सेनुले नै विङ्सको काम गरिरहेको छ त्यो म्याचसम्म। तर त्यसपछिको म्याचहरूमा चाहिँ हाम्रो जुन साइड लाइनहरू जुन के अरे डिफेन्स साइड डिफेन्सहरू पुगेको छ नि, त्यो पुग्दाखेरि चाहिँ अब चाहिँ क्लियर देखिन्छ क्या साइड लाइन ओभरलोडहरू। अनि तिनीहरूले त्यो बुझेको अनुसार काम गरेको देखाएको छ। अझ लास्ट म्याचसम्म पनि मैले गोलकिपरलाई डेभलप गराउन सकिनँ। मैले अझ यो जुन 1 गतेबाट वुमेन्सको हुन्छ भनेको थिएँ नि, यो सिचुएसन नबनेको भए मेरो गोलकिपर पनि अब अर्को गोलकिपर के अरे खेलाडी बनेर निस्किन्थ्यो क्या, तर त्यो काम गर्न पाएन। त्यो माहौल बनाउनको लागि खेलाडीहरूले बुझ्यो भनिसकेपछि अनि बेलुका भोलिपल्ट हाम्रो म्याच एनालाइसिस भयो, भिडियो एनालाइसिस भयो। भिडियो एनालाइसिस भइसकेपछि अनि मैले पोजिटिभ पोजिटिभ कुराहरू जुन अघिल्लो दिन हामीले प्र्याक्टिस गरेको थियौँ त्यो दिन भोलिपल्ट भएको कुराहरू चाहिँ ल हेर यो गर्दा इजी भयो भनिसकेपछि उनीहरूले अँ इजी भयो गुरु, यहाँ जाँदाखेरि ठिक रहेछ, अँ ठिक रहेछ गुरु। जब उनीहरूकोमा जहिले पनि 2जना स्ट्राइकर हुन्थ्यो उनीहरूले गेम खेलेकोमा, हाम्रोमा त 3जना स्ट्राइकर छ नि त। अब त्यो 3जना स्ट्राइकर नै स्ट्राइकिङ भएर छिर्दै गर्दाखेरि विङ्स चाहिँ को त भन्दाखेरि त कहिले मिडफिल्ड हुन्थ्यो, कहिले त साइड डिफेन्स हुन्थ्यो। हो त्यो कुराहरू चाहिँ मैले क्लियरली बुझाउन सकेँ क्या त्यो भोलिपल्टको म्याचमा। अघिल्लो दिनमा झापाको गेमले गर्दा उनीहरूलाई त्यो गइसकेपछि त्यसपछिको म्याचमा झन् क्लियर देखियो क्या गेमहरू भनेको ओभरलाइन त्यो कम्बिनेसनहरू फाइनल थर्डमा कम्बिनेसन निक्लिनेदेखिहरू सबै भइरहेछ। अब यो बिचमा यो अझ पनि जस्तो चन्द एउटा भुटान गइरहेको छ, ऊ पनि हामीसँगै कन्ट्र्याक्ट प्लेयर हो, ऊ फर्किसकेपछि फेरि टिम जोइन गर्छ भनेपछि अझ स्ट्रङ बन्छ हाम्रो टिम भन्ने चाहिँ मलाई आश छ।
सो ओके, जस्तो तपाईँहरूले क्वालिफायर्स जितेर तपाईँहरू फेरि एकपटक वुमेन्स लिगमा हुनुहुन्छ, तपाईँहरूको टार्गेट अफकोर्स विभागीयलाई बिट गर्ने त्यो छँदैछ, यो एउटा पार्ट भयो। सो अब मलाई अलिकति अघि तपाईँले भन्नुभयो नि जुन बाइकटहरू जस्तो गरेर बाइकट गरिरहेको छ भन्नुभयो। सो खासमा नेपाली फुटबलमा होइन, जस्तो तपाईँले राम्रो गरिराख्नु भएको छ नि, तपाईँलाई सपोर्ट कम आउँछ, तपाईँलाई चाहिँ पछाडिबाट अलिकति तपाईँलाई ब्याक नै गराउन खोज्ने छ। अलिकति सङ्कटाको केसमा नि यही भइरह, हामीलाई सपोर्ट छैन हो। जस्तो सङ्कटाले पछिल्लो टाइम यति धेरै इन्भेस्ट गरेको छ, जस्तो तपाईँले वुमेन्स लिगमै 40 लाख सक्यो भन्नुभयो, not a joke नि त, 40 लाख इन्भेस्ट भएको थियो त्यो डुब्यो भने जस्तो तपाईँहरूलाई जसले त्यो मेहनत गरिरहेको छ, जसले लगानी गरिरहेको छ, उसलाई थाहा छ नि त त्यसको पीडा होइन। भनेपछि यति धेरै मेहनत गरिरहेछ सङ्कटाले, यस्तो प्रोफेसनल वेमा जान खोजिरहेछ, सपोर्ट किन पाइरहेको छैन त? किन बाइकट हुन्छ सङ्कटा?
यो मैले बुझ्न नसकेको कुरा यो पनि हो होइन। अब जस्तो कतिपय टिमहरूले चाहिँ त्यो खेलाडी तान्नु खोजिरहेको हुन्छ अनि सोध्ने कति दिएछ क्लबले। अब त्यो खेलाडीलाई पहिला त्यही क्लबले एप्रोच गर्दाखेरि थोरै पैसा एमाउन्ट डिमान्ड गरे हुन्छ, खेलाडीले होस् म त्यतिमा खेल्दिनँ भन्छ, सङ्कट आउँछ अनि सङ्कटामा साइन गरिसकेपछि कति दियो भन्छ अनि यति दियो भन्छ, त्योभन्दा धेरै म दिन्छु लाइज। अब सुरु हुन्छ क्या त्यहाँ खेल, त्यहाँ सुरु हुन्छ क्या।
अब खेल खेल यहाँ सुरु भयो,
मैले भने नि अघि न, तिमीहरूले कतिवटा टुर्नामेन्ट खेल्दो रहेछ मोफसलमा, म नि हेर्छु नि त, त्यस्तोसम्म भन्छ अरे क्या। त्यो त मेरो सिनियर मेन्सको टिममा समेत भन्यो, मेन्सको टिममा जब सभापति गेम कप जित्यो नि हामीले, त्यसपछि अब सभापति त जितिस्, अब कतिवटा लोकल टुर्नामेन्ट खेल्छ हेर्छु भन्यो अरे क्या हाम्रो खेलाडीहरूलाई। गुरु यस्तो यस्तो भन्छ नि त, सोध्ने गुरु फलानामा टुर्नामेन्ट हुँदैछ अरे हामी जान्छै जाँदैन, जान्छ भन्यो, भरे टाइसी ड्र हुन्छ, टाइसी ड्र हुँदा हाम्रो नामै नहुने क्या।
नामै छैन। त्यो बिचमा अलिकति पनि तपाईँहरूसँग कोअर्डिनेट गर्दैन त्यो अर्गनाइजेसनले?
अँ किन हो थाहा छैन, त्यो चाहिँ बुझाएको छैन। त्यहाँको त्यो फुटबलको राजनीति के हो मैले बुझाएको छैन, सङ्कटा क्लबसँगको राजनीति होइन, अब माथि बोर्ड मेम्बरहरूसँगकै राजनीति हो कि के हो थाहा छैन। सभापति कप जित्दाखेरि अब मोफसलका सबै टुर्नामेन्टहरू हामी जित्छौँ होला भन्ने हुन्थ्यो।
यतिसम्म भयो कि सभापति कपमा भएको खेलाडीहरू अर्को टुर्नामेन्ट आहारा गोल्ड कपसम्म जाँदाखेरि हामीसँग खेलाडी नै थिएन,
खेलाडी नै छैन।
खेलाडी नै छैन। त्यो सब आहारा गोल्ड कप खेल्न जाँदाखेरि मसँग 14जना खेलाडी थियो, त्यो बेन्च सब्सटिट्युट प्लेयर पनि थिएन क्या मसँग। 11जना फिल्डभित्र छ, 2जना गोलकिपर बेन्चमा छ, अनि 2जना खेलाडी छ क्या। एक दुईजना घाइते भएको थियो, घाइते भएको खेलाडीहरू त खेलाउने कुरै भएन, मसँग सब्सटिट्युट प्लेयर थिएन क्या। त्यस्तो मुस्किलले आहारा, अनि र त्यो आरआर गोल्ड कप सके लगतै सभापति कप जितेको के अरे यस्तो बलियो टिम, तपाईँहरूले आरआर गोल्ड कप चाहिँ के गर्नुभयो भनेर सोधेँ क्या। मसँग जवाब थिएन क्या, कसलाई दोष दिने, न क्लबलाई दोष दिने, न अपोनेन्टलाई दोष दिने, न मलाई दोष दिने, न खेलाडीलाई दोष दिने, कसलाई दोष दिने, मसँग जवाब थिएन क्या।
भर्खर मात्र सभापतिमा त्यति ठुलो अमाउन्ट थियो नि त होइन,
भर्खर मात्र सभापति त्यत्रो टुर्नामेन्ट, त्यत्रो अमाउन्ट पनि त्यत्रो थियो होइन, त्यस्तो जितेर आएको टिम। अनि अब त्यहाँ भएको कतिपय मेम्बरहरू अर्को टिमबाट खेलिरहेको थियो। त्यो बेलामा सबै क्लबले पर म्याचमा खेलाडी हायर गरेको रहेछ। सभापति कप खेल्ने बित्तिकै क्लब हाउस अब सिजनको सबै टिम टुर्नामेन्ट खेल्नुपर्छ, रविन्द्र कुरा गर खेलाडीहरूलाई मन्थली बेसिसमा राख्ने, 3 महिनाको लागि कन्ट्र्याक्ट गरौँ भन्नुभयो। मैले 3 महिनाको लागि कन्ट्र्याक्ट कुरा गरेँ, खेलाडीहरू कुरा गर हुन्छ म भोलि डिसिसन दिन्छु भनेको मान्छेहरू भोलिपल्टबाट गायब,
गायब, कन्ट्याक्टमै छैन।
अर्को टिमबाट अर्को टुर्नामेन्ट, कोही अर्को टिमबाट अर्को टुर्नामेन्ट खेलिरहेको रहेछ। अनि 3 महिनाको लागि कन्ट्र्याक्ट नगर्ने भन्दाखेरि उसले कन्ट्र्याक्टको पैसा कति पनि सोधेन क्या, नगर्ने नै भन्यो क्या। जब कि अनि उसले चाहिँ पछि अनि किन भनेर क्वेसन गर्दै जाँदाखेरि अब क्याप्टेनको थ्रोबाट खेलाडीहरूको थ्रोबाट गर्दा फलाना क्लबले मलाई यतिमा कन्ट्र्याक्ट गर्यो, जब कि त्यो खेलाडी त्योभन्दा अगाडिसम्म पर म्याचमा खेलिरहेको थियो क्या। भनेपछि फुटबल फिल्डभित्रको मात्र गेम होइन रहेछ नेपालमा चाहिँ, फिल्डभन्दा बाहिरको पनि गेम रहेछ यहाँ। अनि ठुलो खेल बाहिर हुने रहेछ।
ठुलो, झन् ठुलो खेल बाहिर रहेछ।
भनेपछि त हामी चाहिँ फिल्डभित्र, म चाहिँ जहिले पनि फिल्डभित्र कसरी फर्मेसन डेभलप गर्ने, कसरी कुन खेलाडीलाई कहाँ पोजिसन लाउने, कसरी कम्बिनेसन बनाउने त्यहाँ सोचिरहेको हुन्थेँ। त्योभन्दा बाहिर त अर्को खेल खेल्नलाई त बाहिर रेडी हुनुपर्ने रहेछ, त्यो मेरो दिमागले धानेन त्यति बेला चाहिँ, बाहिर हुनुपर्ने रहेछ।
खतरा खेलाडी त अझ बाहिर हुनुपर्ने रहेछ। मलाई यहाँ एउटा अलिकति दुःख जस्तो पनि, अनि प्लस मैले अलिकति संकटा क्लबले कसरी सोचिरहेको छ यो कुरा अलिकति जान्न मन लाग्यो। जस्तो यसले गर्दा त एउटा जुन वेमा तपाईँहरू काम गर्न खोजिराख्नु भएको छ, मोटिभेसन त अलिअलि डाउन त हुन्छ नि होइन? यो कुरामा चाहिँ खास डिल कसरी गरिरहेको छ संकटा क्लबले?
अब यसमा मैले भन्नुपर्छ जस्तो प्रायः जहिले पनि जस्तो कहिलेकाहीँ विक्रमले कुरा गरिरहन्छ, पोडकास्टहरूमा पनि कुरा गरिरहन्छ, खेलाडी बाँच्ने आधारै छैन भन्छ। यसमा एउटा फुटबल नेपालमा फुटबल डेभलप गर्नको लागि एन्फा एक्लै, क्लब एक्लै, खेलाडी एक्लै, अफिसियल एक्लै, स्पोन्सर एक्लै, यो कसैले पनि एक्लै एक्लै गरेर काम छैन क्या। हामी सबैजनाले मिलेर गर्नुपर्छ, सबैजनाले सेक्रिफाइस गर्नुपर्छ क्या। अहिलेको अवस्थामा खेलाडी बेरोजगार छ होइन, अब दसैँदेखि चैतसम्म त लगालग टुर्नामेन्ट हुन्छ। कुनै पनि क्लबले मन्थली बेसिसमा ल म कार्तिकदेखि चैतसम्म नै तिमीलाई हायर गर्छु भन्यो भने त्यो बेलाको माहौलमा खेलाडीहरूले सेक्रिफाइस गर्नुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ। किन भन्दा जस्तो उदाहरणको लागि मैले एउटा विदेशी खेलाडीसँग लास्ट सिजन मैले काम गर्नलाई लागि जस्तो बुटोलमा गेम भइरहेको थियो, त्यो खेलाडी बुटोलमा खेलिरहेको थियो। एउटा भाइले मलाई फोन गर्यो, दाइ त्यो फलाना विदेशी खेलाडी यस्तो राम्रो छ, अनि कतिमा खेलिरहेछ? त्यसले पर म्याच 7-8 हजारमा खेलिरहेछ दाइ। ल ठिक छ, मलाई फोन नम्बर दिएँ भने मैले कुरा गरेँ, ए फलाना हो, म फलाना क्लबबाट हेड कोच बोलेको, संकटा क्लबले त्यहाँ बुटोलमा गेम खेल्दैछ, पर म्याच कति लिन्छस् भनेर सोधेको, 30,000 भने पर म्याच।
अघिसम्म साथमा खेलिरहेको
अघिसम्म 7मा खेलिरहेछ। अनि फलाना क्लबले त 30 त दिँदैन, कतिमा खेलिस् नढाँटी भन् त भन्दाखेरि मैले 7मा खेलेँ, त्यसले ट्रु कुरा गरेँ। अनि त्यहाँ 7मा खेल्ने खेलाडी संकटा क्लबबाट चाहिँ किन 30मा खेल्ने भन्दाखेरि उसले दिएको जवाब big club, big name, big budget, big amount कुरा गरे क्या।
big amount.
उसले चाहिँ संकटा क्लब धनी छ, संकटा क्लबसँग चाहिँ यति लिनुपर्छ, त्यो मेन्टालिटी राख्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो टुर्नामेन्टको होल म्याचको पैसा जम्मा 7-8 लाख हुन्छ होइन, टुर्नामेन्टको पुरै पैसा नै 7-8 लाख हुन्छ।
आहा आहा
अब एउटा खेलाडीलाई 30,000 दिएर 3टा म्याच खेलाउँदाखेरि त एउटै खेलाडीमा त 90,000देखि 1 लाखसम्म खर्च भइसकेको छ।
90,000 गयो।
त्यस्तै अर्को खेलाडीले पनि त्यही सोच्ने हो नि त। अब फलाना नाम नचलेको क्लबबाट खेल्दा पो 5-6 हजारमा खेल्ने त, संकटा क्लबबाट खेलेको छ, ए डिभिजनबाट खेलेको छ भनेपछि त त्योभन्दा बढी पैसा लिनुपर्छ भन्ने मेन्टालिटी राख्यो भने त एउटा म्याच खेल्नको लागि संकटा क्लबले 3देखि 5, 3.50देखि 4 लाखसम्म खर्च गर्नुपर्ने भयो भनेपछि त होल 3टा टुर्नामेन्ट खेल्दाखेरि उसले 12 लाख खर्च गर्छ, जित्छ कति त 8-9 लाख, सेकेन्ड भयो भने त 5-6 लाख, अनि घाटामा चल्छ त क्लब चाहिँ होइन। होला क्लबको अरूको पनि माहौल छ, तर संकटा क्लब प्रोफेसनल डेभलप हुँदैछ, प्रोफेसनल रूपमा डेभलप गर्नुपर्छ भन्ने मेन्टालिटी राख्छ भने उसले त्यो टुर्नामेन्टबाट पनि त अर्निङ गर्न खोज्छ नि त, कमाउन खोज्छ नि त। हो यस्तो बेलामा चाहिँ नेपाली खेलाडीहरू होस् चाहे विदेशी, अब विदेशी खेलाडी त ऊ त कमाउनै आएको, उसलाई त केही नभनौँ, तर नेपाली खेलाडीहरूलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने संकटा क्लबले यदि 4 महिना हायर गर्दैछ, 5 महिना हायर गर्दैछ अथवा 6 महिना नै हायर गर्दैछ भने त्यसको लागि प्याकेजमा काम गरौँ न त, होइन? मन्थली बेसिस यति लिने, पर म्याच यति लिने र विन बोनस यति लिने कुरा गरौँ, डिल गरौँ, होइन? यसमा क्लब पनि नहारोस्, खेलाडी पनि नहारोस्।
हो, खेलाडी नहारोस्।
कमसेकम 6 महिना भने नि त्यो क्लब खेलाडी बिजी भयो नि त। उनीहरूको चाहिँ अब उनीहरूले भनेको नि कुरा ठिक हो, जम्मा 6 महिना खेलेर 12 महिनाको त कसरी धान्नु र? तर अरू क्लबले के गर्छ थाहा छैन, तर संकटा क्लबले चाहिँ यदि त्यो 6 महिनाको बजेट क्लबले सस्टेन गर्न सक्ने रहेछ, त्यो 6 महिनाको बजेट क्लबले धान्न सक्ने रहेछ भने त उसले त एक वर्षसम्म नि त त्यो कन्ट्र्याक्ट लम्ब्याउन सक्छ नि त, होइन?
सक्छ।
संकटा क्लबसँग आफ्नै एकाडेमीको प्लेयरहरू छ, होइन? उसले 12जना खेलाडी कमसेकम एक वर्षको लागि त हायर गर्न सक्छ नि त। त्यो विषयमा चाहिँ खेलाडीहरूले बुझिदिनु पऱ्यो भनेको क्या। एकैचोटि होइन संकटा क्लबले दिन सक्छ, तिर्न सक्छ, ए 1 लाखै लिने हो महिनाको भन्न थाल्यो भने चाहिँ त्यो चाहिँ गाह्रो पर्छ। मिनिमम अब मिनिमम लो स्यालेरी होइन, जस्तो मैले उदाहरणको लागि कुनै खेलाडीलाई म 30,000 दिन्छु महिनाको र म्याच खेलेको बेलामा विन बोनस यसरी दिन्छु, ड्र भयो भने यति दिन्छु, टाइटल बोनस यति दिन्छु भनेर मैले कुनै खेलाडीलाई प्रस्ताव राख्छ भने त्यसलाई चाहिँ पोजिटिभ लिनुपर्छ।
वाह, हो
भोलि त्यही कुराहरू एक वर्षसम्मको लागि लम्बिन सक्छ नि त। मैले पनि खेलाडीले यति लिइदिएछ, मैले एक वर्षसम्मको लागि भनेर क्लबमा प्रस्ताव लग्यो भने त क्लबले त ल ठिकै छ, उसले 3 महिना सिजन खेलेर कमाउने पैसा उसलाई एक वर्षसम्म धकेल्न मिल्छ भने त क्लबले खर्च गर्छ नि त, लगानी गर्छ नि त।
हो,
हो, त्यो बारेमा चाहिँ खेलाडीहरूले पनि सोचिदिनुपर्छ। अब होइन 3 महिना खेलेर बरु एक वर्षको कमाइ 3 महिनामै कमाउँछु भन्यो भने चाहिँ नेपाली फुटबल अगाडि बढ्दैन, होइन?
बढ्दैन।
बरु लङ टर्म जाउँ, इन्सुरेन्स हुन्छ, होइन? फुल इन्सुरेन्स छ, स्यालेरी मन्थली बेसिसमा स्यालेरी आइरहन्छ, एक वर्षसम्म कन्ट्र्याक्ट भइरहन्छ, एक वर्षसम्म उसको ट्रेनिङमा माहौल पनि बन्छ र संकटा क्लबले भाग नलिएको टुर्नामेन्टहरूमा उसलाई संकटा क्लबको पर्मिसन लिएर उसले अर्को क्लबबाट टुर्नामेन्ट खेल्न पाउँछ। त्यो कन्डिसनहरू राखेर लैजाउँ र एउटा बेसिक स्यालेरी फर्मेटमा बरु वर्ष दिनै कन्ट्र्याक्ट गरौँला नि त। त्यो गर्न सक्यो भने चाहिँ एउटा प्रोफेसनल फुटबल डेभलपमेन्ट हुन्छ।
प्रोफेसनल वेमा पनि जान्छ।